नमस्ते।
नमस्ते।
खुसीको बिर्को। अनि यहाँनिर कता झऱ्यो भनेर थुक काट्दैछ,
ढुक्रा परेली अब यहाँ हेर है, है।
थुक्रा परेली। अनि यो जता गयो त्यतै हुन्छ है, कता रहेछ।
ला यता धुको रहेछ।
साथीहरू हाम्रो कुवाईमै हामी चाहिँ यो चाहिँ नुनथला भन्छ है साथी। ओइ लड्छ। यो चाहिँ साथीहरू दाल फिर्के लगाएको है, दाल धुप्टाएको। तर मन बुढो भएन। यहाँ हेर्नु है साथीहरू बेबीको कमाल। वाउ। यहाँ कता यहाँबाट छिर्नु, अब यहाँबाट छिर्नु, यहाँबाट। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि हिजो चाहिँ म दिक्तेल गएर आएको थिएँ। अनि अस्तिको दिन चाहिँ भिडियो हाल्नु पाइनँ, किनभने दिक्तेल जानु पऱ्यो। दिक्तेलबाट आउँदाखेरि नि ढिलो भयो, त्यही भएर चाहिँ मैले भिडियो हाल्नु पाइनँ। अनि अहिले चाहिँ बिहानको 8 बजिरहेछ। म चाहिँ अहिले भर्खर उठेको, किनभने हिजोको भिडियो चाहिँ एडिट गर्दा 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 गरेर हालेर चाहिँ भर्खर उठेर भिडियो सुरु गरेको छु। र आजको भिडियो चाहिँ मेरो के को हुँदैछ भनेर भन्दाखेरि आज चाहिँ हामी किचनकै कामहरू गर्दैछौँ। अनि किचनमा पकाउने खाने भिडियोहरू लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, माया साथ सपोर्ट गर्नुहोला। अनि तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना एडभान्समै। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने खोटाङ भोजपुर सिमाना चखेवा भन्ज्याङमा 1 र 2 गते महोत्सव लाग्दैछ। तपाईँहरू पनि भिजिट गर्न आउनुहोला अनि आएर रमाइलो लिएर जानुहोला। अनि साथै हाम्रो खोटाङको हुर्लुङ भन्ने ठाउँमा पनि थार के भन्छ रेड पान्डा प्लस थार महोत्सव हुँदैछ। त्यहाँनिर चाहिँ त्यहाँ पनि तपाईँहरू आउनु सक्नुहुनेछ। त्यहाँनिर हुर्लुङमा चाहिँ दयाङ राईहरू पनि आउनुहुन्छ भन्ने सुनेको छु। तपाईँहरू त्यहाँ पनि आउनु सक्नुहुनेछ। अनि मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि गाउँको यस्तै हो, गाउँको अर्गानिक भिडियोहरू लिएर आउने कोसिस गरेको छु। तपाईँहरूले माया साथ सपोर्ट यति धेरै देखाइदिनु भएको छ, यति म चाहिँ गर्व लाग्छ तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ है। सो अब चाहिँ अन्त टेम्केको भ्लगहरू पनि हेर्नुभयो होला। नबुझेको भ्लग चाहिँ मैले अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई बुझाएको छु, बुझ्नुभयो होला पक्कै पनि भन्ने आशा गरेको छु। र अब चाहिँ हामी ढिला नगरी कामतिर गर्छौँ, कामतर्फ लाग्छौँ होइन। अनि आज चाहिँ मौसम पनि राम्रो छैन, टुवालो लागिरहेको छ भन्दा पनि कुहिरै लागिरहेको छ आज चाहिँ आकाशभरि। ल हेर्नुहोस्, आकाशभरि कुहिरै कुहिरो लागिरहेछ, मौसम नखुलेको जस्तो जाम भएर गइयो कि साथीहरू। सोमुमा 17 जना पसेको है। अब ड्राइभरले त लग्दैन थियो, अब हाम्रै जबरजस्तीले गइयो, किनभने अब हामीलाई दिक्तेल पुग्नु थियो, गाडी चाहिएको, त्यही भएर अब हामी नै चढ्छौँ भने पछाडि चाहिँ उहाँहरूले चाहिँ अब चढाउनु भयो जबरजस्ती। अनि दिक्तेलतिरको भ्लगहरू के कस्तो लाग्यो तपाईँहरूलाई, मन पऱ्यो भने माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब चाहिँ कामतिर लाग्छु, घाम चाहिँ आइसक्यो। आज अलिकति ढिलो उठेर भिडियो गर्दैछु। अब चाहिँ हामी सुरुमा दाल पकाउँछौँ, दाल पकाएर खाना पकाएपछि सब्जी पकाउँछौँ अनि खान्छौँ। अनि दिउँसो फेरि अर्कै कामहरू गर्नुपर्ने छ साथीहरू। दिउँसोको कामहरू म तपाईँहरूलाई देखाउँदिनँ होला सायद। ओके, अब चाहिँ म हलभित्र छिर्दैछु है त। महलभित्र ठ्याक्कै बेबी भेटेँ फेरि। बेबी बिहानै चाउचाउ खाँदै हुनुहुन्छ, किन खानुभएको? नमस्ते गरिदिनु। यो ल्याउ त ल। हेलो
हाई गरिदिनु न।
हेलो गर्नु। यहाँ पनि त अलिकता मुख चुच्चो पार्नु। यहाँ पनि अलिकता मुख,
दाल
ल मुख चुच्चो पार्नु। ओके, वाइफ यहाँ छ, हेलो भनिदेऊ। के हो? अनि हाम्रो ठाउँहरू यस्तै छ साथीहरू। यता थालबटको राख्ने ठाउँहरू पनि यस्तै लथालिङ्गै छ। अब हामी दाल बसाउँछौँ, दालको लागि रेडी गर त।
दाल बचाउने हो, दाल दाल दाल
हिजो राति 12 बजी आएर चाहिँ म साथीहरू भिडियो एडिट गर्नु पाएँ। अनि त्यसपछि बिहानहरू यसो हालेँ। अनि अझै हिजो यसो नसकेर बिहान गरेको। हाम्रो चाहिँ आगो पनि फुकिसकेको छौँ। वाइफ चाहिँ अघि उठेर पनि सुँगुर चारो भैँसीलाई घाँसहरू हालिसकेको। चाहिँ हाम्रो कुकर छ, यो कुकरमा चाहिँ हामी दाल बसाउँछौँ, बोडीको दाल।
अन्त हामी चाहिँ यो पानीहरू चाहिँ प्याप्सीबाट ओसार्नुपर्छ। त्यो तल देखेको हाम्रो जम्बु भन्छौँ हामी चाहिँ, जम्बुबाट सबै पानीहरू ओसारेर राख्छौँ।
जाने बेला भएको छ,
जाने बेला भएको छ।
पुग्दैन।
अब हामी यो दाल बसाएर पानी ल्याउनु जान्छौँ। त्यो डक्कीलाई खेद्नु बाहिर बेबी, लट्ठीले लात्तीले हाने क्या।
ए खै खै
यो पोत लाउनुपर्छ साथीहरू, यो लाएपछि चाहिँ अलिकति कालोहरू लाग्दैन भाँडामा।
आइया आइया म कुकुर र यहाँ बस्नु त।
भलात्मी भएर बस्ने छोरी ज्ञानी हुनुहुन्छ होइन, के हो नखाने।
हँसाएर पत्का छोड्नु गएको होइन।
यो रेडी भयो। अब दाल हाल्छौँ। दाल हालेर हामी चाहिँ पानी थप्न जान्छौँ। पानी लिएर आएर त्यसपछि अरू कामहरू गर्छौँ। पानी देऊ रे बेबीले, बट्कोमा देऊ न। यो चाहिँ दाल है साथीहरू, कुन दाल हो यो?
घोरे दाल
घोरे दाल अरे साथीहरू, घोरे दाल।
ए
कति सिटीमा पाक्छ यो।
छिटै पाक्छ दुई चार
ल साथीहरू, हाम्रो दाल चाहिँ बसायौँ।
हौ।
ल साथीहरू, अब हामी खानाको लागि पनि तयार गर्छौँ। यसमा पनि पोत हालेर यहाँ सुकाइदिइराखेर चामल धोएर हामी पानी ल्याउनु जान्छौँ। आगो खतरा बल्दैछ, यहाँ राख्दा अहिले सुक्छ। चाहिँ हामी यस्तोमा प्याक गरेर राख्छौँ। यसमा धोएर भिजाइदिइरहेको छौँ अहिले। अनि यो दाल पाकेपछि बसाउँछौँ।
नुनु आया भयो,
चल्ला निचोरिन्छ बेबी, यहाँ ल्याउनु त, यहाँ ल्याउनु त एकचोटि।
दिनु बाबालाई दिनु त, बाबाले च्यालेन्ज दिनुहुन्छ अहिले।
कस्तो रहेछ मऱ्यो त नि। ला नमस्ते।
नमस्ते गरिदिनु न,
ननिचोर्नु ल, बिस्तारै पक्रिनु। बेबी फेरि चल्ला भनेपछि हुरुक्कै हुन्छ साथीहरू, तर निचोरी पठाउँछ र।
बाहिर लगेर छोडिदिनु ल। नुनु गर्नु दुई पट्टिको नुनु गर्नु दिनु त बाहिर
कति हाल्यो चामल साथीहरू। अब हामी यहाँ चामल धुन्छौँ बाहिरै। पारिपट्टि चाहिँ मृग कराउँदैछ है साथीहरू,
छोडिदिनु है, नुनु गर्नु दिनु त।
वाह वाह गर्दैछ मृग।
आया भयो, छोडिदिनु न। ए आया भयो,
ला मऱ्यो त बेबी, यी हेर्नु त, खै त आन्द्रा निस्क्यो, छोडिदिनु ला मऱ्यो। यो पर लगेर मम्मी भएकोमा छोडिदेऊ ल, आमा भएकोमा छोडिदेऊ।
जानु त,
मऱ्यो, लगेर छोडिदिनु है।
छोडिदिनु छोरी पर लगेर
मम्मी भएकोमा छोडिदेऊ, त्यो चल्लाको मम्मी भएकोमा मर्छ।
छोडिदिएर आउनु है।
हाम्रो डक्की यत्रो भइसक्यो साथीहरू, चिन सानो थियो, बेबीभन्दा ठुलो भइसक्यो भुकुल्टी होइन। के भयो, नमिठो छ? ने ने ने
आउनु दिँदैछु।
ने बेबी खाना आउनु। हामी साथीहरू चामल यहीँनिर एकदम रेडी बनाएर जान्छौँ है। खाइदियो, खाइस्यो। कस्तो छ? मिठो छ? मिठो यस्तो गर्नु त जिस्क्यो।
बाबा कस्तो हुनुहुन्छ छोरो भन्नु त। ए ल ल ल ल ल
ल साथीहरू, हाम्रो खाना पनि अब रेडी हुन्छ। अनि पानी लिएर आएर खाना बसाउँछौँ। खाना बसाएर फेरि सब्जी काट्छौँ। सब्जी काटेर चाहिँ नि पकाएर हामी मजाले खानेछौँ आज। ल साथीहरू, अब यहाँ हामी प्याप्सीहरू हाल्छौँ डोकामा। एक भारी छ प्याप्सी पनि, 10-15वटा होला। त्यो सबै पानीहरू ल्याउनु पर्ने हुन्छ त्यसमा भरेर यसरी यो प्याप्सीमा
15वटा होइन, 17वटा छ। बेबी पनि बोक्नु, त्यो त सक्नुहुन्न। यो
हामीले पानी ल्याउने व्यवस्था गर्दैछौँ है साथीहरू। पाइपले यहीँ घर सामान अनि त्यसको मुहानहरू हेर्दैछौँ हामीले, अनि कहाँबाट आउँदा उचित हुन्छ भनेर। अनि त्यसपछि अलिक पछि चाहिँ अब घरमै ल्याएपछि चाहिँ सजिलो हुन्छ हामीलाई पनि।
यहाँ लगाउनु।
यत्रो प्याप्सी छ साथीहरू।
ल हाल्नु तपाईँ यहाँ आएर लगाउनु त बिस्तारो।
ओइ सर्कायो, दुई प्याप्सी आदि रहेछ। यो चाहिँ हामी त्यहाँनिर जुठो भाँडा गर्ने ठाउँमा राख्छौँ।
ए बेबी,
ओइ ओइ बेबी, लडेको लडेको गर्ने हो नि, चिठी लाग्नु आँट्यो कि।
मैले एउटा परेली फुटेको
ल साथीहरू, यहाँनिर हाम्रो चाहिँ बुढीले प्याप्सी हरायो अरे, ए प्याप्सीको बिर्को। अनि यहाँनिर कता झऱ्यो भनेर थुक काट्दैछ,
ढुक्रा परेली अब यहाँ हेर्नु है, हेर्नु है।
थुक्रा परेली। अनि यो जता गयो त्यतै हुन्छ है, कता रहेछ।
ला यता धुगोको रहेछ।
केटाकेटी जस्तो गर्छ साथीहरू। हामी पहिले गोठाला जाँदा चाहिँ भैँसीहरू कता हरायो भन्दाखेरि चाहिँ यसो गर्थ्यौँ। बुढीले अझ प्याप्सीको बिर्को हराउँदा थुक काट्छ।
हेर त छोरी, यता पनि आएनछ।
ओइ बेबी, ल बेबी पो खोज्दैछ त मजाले, यता पस्यो होला,
परेलीले थुक काटेर
थुक चाहिँ उँधो गएको छ।
अर्को छ कि भित्र।
ल बिर्को खोज्दा खोज्दै बुढीहरूले चाहिँ स्याउ भेट्दैछ। अनि बेबी हाँस्दैछ, हाँस्नु त हाँस्नु त बेबी, गर्नु त
एकछिन म धुन्छु।
धुनुपर्छ है।
ल निस्किन भेटिनौँ।
दुई सिटी लगाइसक्यो साथीहरू दाल, पानी ल्याउनु गएकै छैन हामी। यो चाहिँ कोरियन काँक्रा भन्छ है साथीहरू, कोरियन स्याउ। के त बेबी?
जापानिज काँक्रो क्या
ए जापानिज। झुपडी यस्तो छ साथीहरू, चित्राले बारेर,
परेको।
गाउँ तल छ।
अब दादा आउनुहुन्छ,
ल साथीहरू, अब हामी हिँड्यौँ है धारातिर। यो चाहिँ हामीले जापानिज काँक्रा खाँदैछौँ।
आउनुहुन्छ।
कस्तो मजाले फुलिरहेको छ त भित्तैभरि।
यो चाहिँ चिराउटो हो कि उतो चाहिँ चिराउटो
ल साथीहरू, हामी यहाँ पाडालाई घाँस हालिदिन्छौँ है। पाडालाई चाहिँ पाडाको मल सोरेको, पाडाको मल चाहिँ सोरिसकेको छ वाइफले।
हजुर
अनि पत्कर लाएर गुड बनाइदिएको रहेछ।
छोरी
अब यसलाई घाँस हाल्छौँ थोरै। के छ?
आज ल अहिले हराउँछु फेरि झिक्राएको हेर्नुहोस् है।
ल साथीहरू, हाम्रो कुवामै हामी चाहिँ यो चाहिँ नुनथला भन्छ है साथीहरू। हाम्रो कुवा भएको ठाउँ चाहिँ नुनथला चाहिँ किन भनेको भन्दा पहिला यहाँ चाहिँ नुनहरू पाउँथ्यो अरे सत्ययुगमा चाहिँ, त्यही भएर अहिले नुनथला भन्छ। तर अहिले चाहिँ छैन। पहिले चाहिँ पानी नै नुन जस्तै पानी आउँथ्यो अरे कि यो ठाउँमा चाहिँ। सबै पाप्सी पखालेर पानी हाल्नुपर्ने हुन्छ हामीले चाहिँ।
मसँग हुनुहुन्छ। नमस्ते नमस्ते, खै नमस्ते नमस्ते गर्नु न। हेलो, मुख चिसो पार्नु त। ओइ ओइ, ल अब त्यो पानी भर्नु जाऊँ ल हामी पनि है बेबी।
उता घुमेर आउनु तपाईँ।
उता घुमेर जानु त, तलबाट घुमेर जानु उता। ल ल हिँड, म आउँछु। बेबी पानी भर्ने हिँडेको अरे साथीहरू, उताबाट लड्छौ है बाटो हेरेर हिँड्नु। लड्छ हो, ती बस्नु एकछिन। उता हेर्नु त कत्रो भिड छ, डुङ हुन्छ नि डुङ। यो चाहिँ जरुवाको पानी है साथी, मूल पानी। माथि माथि लेखमा जाँदा जरुवाको पानी हो, जरुवाको पानी हो।
बिस्तारो। ए लडिन्छ है। ए खोकी पनि लाग्दैछ।
आची नटेक्नु है बेबी त्यहाँ। लड्छौ है बेबी। ओइ ने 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 ने, त्यो पनि निकालिदिनु। ओके।
मरेरै।
ल साथीहरू, हामी चाहिँ अब पानी भारी लाउनु थाल्यौँ है त।
यसलाई बिचमा बनाउनु पर्छ।
अब जाने है बेबी, हिँड्नु ल, बाटो तताम बाटो तताम। ओइ
अझै एउटा नलिएको।
यो हेर्नु न साथीहरू, बेबी लात्ती हानेको मलाई। टिसिया तान्नु आउनुपर्छ।
अब
हिँड्नु बेबी,
भेटाउँछु है।
हिँड्नु है।
हामीले चाहिँ पानी एक
आमा बेबी त उडेछ त, ल छिटो कुद्नु,
अनि भेट्छु।
ल छिटो हिँड्नु। ल साथीहरू, हामी लाग्यो घरतिर।
हुन्छु
ल साथीहरू, पानी लिएर आइपुग्यौँ है हामी चाहिँ। बेबी चाहिँ बल्दिएर आउँदै हुनुहुन्छ, आउनु बल्दिएर। अब हामी किचनको काम गर्छौँ सरासरी। ल के खानुभएको, के खानुभएको? लाली खानु त कसरी खानुहुन्छ? ल त्यसरी आह गर्नु। छोरी पुलपुलेर साथीहरू। हामी मासु काट्दैछौँ। अब सुँगुरको चैते दसैँको मासु अझै छ अलिकति, यसले चैते दसैँ राखेको थियौँ। यसलाई चाहिँ हामी काउली कि बन्दा छ, बन्दासँग हालेर खान्छौँ साथीहरू।
भन्दा
थोरै यो चाहिँ थोरै नै छ मासु। अनि दाल पाक्दैछ।
बेबी
चाहिँ ठुल्ठुलो हाल्यौँ है साथीहरू, हड्डी मासु लुचेर खानु मिठो हुन्छ। मासु रेडी। अब काउली। ल साथीहरू, हामीसँग काउलीको पाना छ, अलिकति चाहिँ मासुमा हाल्दा राम्रो हुन्छ। अनि यो प्याज दिक्तेलबाट ल्याएको सकिसक्यो साथीहरू, यो पनि हिजो ल्याउनु भन्दै थियो बिर्सिहालेछु। टमाटरहरू पनि ल्याइएन, गएको बेला म के के गर्दा गर्दै बिर्सेको बिर्सेको गर्छु कि सामानहरू। खाइसक्नु भएको बेबी? खै सिङ्का खै त? ओइ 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 आता के गरे त?
अब हेर्नु न।
ओइ नरिसाउनु न बेबी। र बेबी
आमामा
अनि सबै लसुन खालेर ल्याउनु भएको? ल्याउनु त साथीहरू, सबै लसुन खालेर ल्याउनु भएछ।
अनि ल
खै त बेबी? ल यहाँ राख्नु, यहाँ राख्नु त, कति उखाल्नु भयो? यो चाहिँ साथीहरू दाल फिर्के लगाएको है, दाल धुप्टाएको। सिक्दैछ छोरी। यसो यसो गर्नु है, यसो यसो गर्नु।
हाम्रो दाल पनि रेडी भयो।
ल साथीहरू, हामी मसला पिस्न थाल्यौँ है। अर्गानिक ढुङ्गाको रोहोलो के के भयो, लोहोरो अनि सिलौटा वाइफले मिठो भान्साको लागि मसला रेडी गर्दै हुनुहुन्छ।
लो
मसलामा राखेको छ।
नानी लसुन छिपी
साथीहरू हाम्रो चाहिँ यहाँ अब तेल हाल्ने बेला भयो। चक्लेट कहाँ छ बेबी? ए चक्लेट अरे स्याउ, स्याउ झिक्नु पऱ्यो नि त। रिसाले हेर्नु न साथीहरू,
हो त्यसो जाने त सार्नु एकछिन है, म खोलिदिन्छु।
स्याउ झिक्नु स्याउ। हेर्दा हेर्दै ढल्क्यो जोबाना, तर मन बुढो भएन।
हेर्नु त
रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन, तर मन बुढो भएन, तर मन बुढो भएन।
यस्तो गरिदिनु छोरी।
यहाँ हेर्नु है साथीहरू, बेबीको कमाल। यो बदाम निकालेर के लगेर खाने। हो
ए एकछिन है, म उकाइदिन्छु अहिले।
साथीहरू हाम्रो चाहिँ मसला हाल्न थाल्यौँ है। बदाम पनि खाँदै गर्दैछौँ। के भयो बेबी? ए हात काट्यो नि यो ल।
बोसेको मासु साथीहरू। सुँगुरलाई चाहिँ हाम्रो भाषामा बोसे भन्छ। बोसे भनेको मात्रै थाहा छ है फेरि मलाई चाहिँ। ल हाम्रो चाहिँ काउली हाल्ने बेला भयो। यता आउनु बेबी, यता यहाँ आउनु त।
गन्दा
के हो यो, के रहेछ यो?
यो हाम्रो सुँगुरको मसला
कस्तो भयो त? यता पनि हाल्यो किन?
दालमा
ल साथीहरू मासु कस्तो भयो त? वाउ। थोरै हामी चाहिँ भुटुवा निकाल्छौँ है साथीहरू चाख्नुलाई, कस्तो भयो। हड्डी त ननिकाल,
के लाग्नु
त्यो झोल झोल खाइ ननिकाल न, मासु मासु मात्र निकाल। ल साथीहरू त्यो उतारिदेऊ, हाल्छु पनि होला। ल मासु निकाल्यौँ यति एक बटको। ल खाउ त कस्तो छ। यहाँ झर, मासु खानु झर्नु बेबी।
आउनु
त्यसरी छोडिदेऊ। ल यो चाख। ल साथीहरू यहाँ मासु चाहिँ हामीले भुट्टा निकालेको छौँ, चाख्दैछौँ है कस्तो छ। मिठो खाऊ बेबी पनि खानु। ल
ल
चाहिने बेला चाहिँ देखाउन न भुट्टा।
ए
कस्तो छ? मिठो छ?
छोडिदिनु न। ल
दामी भएछ साथीहरू। हामी चाहिँ खाना पस्किन थाल्यौँ है। खाना खानुपर्ने हुन्छ, भोक पनि लागिसक्यो। यहाँनिर मासु यस्तो छ, यो चाहिँ दाल। खाना यसरी पस्किँदैछौँ।
निनी लागेको हो बेबीलाई। ल ल बस्नु यहाँ एकछिन न, त्यो एकछिन है, आज ऊ फोहोर लागेको छ।
ल्याउने त यहाँ बस्नु, खाना खानु, माथिल्लोपट्टि जानु,
ल नमस्ते। ल
खाने माम बेबी
हस् नमस्ते।
नमस्ते।
ल खानु।
ल खानु, ल खानु त कस्तो छ? मासुदेखि नै खाने, यता हेरेर घोप्टेर खाँदा लाजले। ल तिमी पनि खाऊ।
ल साथीहरू, अब खाना खान थाल्यो हामी चाहिँ।
ट्याक्कसँगले
वाइफले पहिले खान्छ,
मिठो छ छोरो, त्यही राख्नु।
यहाँबाट चिर्नु, अब यहाँबाट चिर्नु, यहाँबाट। खाना खान थाल्यो है त। वाइफहरू चाहिँ खाना खाइसक्यो। अनि खाना खाइसकेर वाइफ चाहिँ काममा अलिकति हतार हतार थियो, त्यही भएर चाहिँ काममा गइरहेछ। त्यही भएर म खाँदैछु। मसँग हामीले बनाएको दाल छ। अलिकति भिडियो राम्रो देखेको छैन होला, अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हामीले बनाएको सुँगुरको मासु, यो पनि सुँगुरको मासु नै हो, मैले यसरी लगाएको छु। अनि वाइफ चाहिँ खाना खाएर गइसक्यो, अब म खाँदैछु। अन्तिमसम्म हेर्दै हुनुहुन्छ होला तपाईँहरूले भन्ने आशा गरेको छु। मैले सबै लगाएँ साथीहरू, अप्ठ्यारो हुँदो रहेछ। मासु मासु छ धेरै आज चाहिँ।